मूल सचिव लगायत एउटा बृहत टोली हाम्रो चराइदेउमा उहाँहरू भ्रमणको लागि आएको थियो र उहाँहरूले जुन चाहिँ एउटा घर घर आक्सु, हर घर आक्सु भनेर एउटा नारा लिएर उहाँहरूले जुन चाहिँ एउटा आसाम, सारा आसामको प्रत्येक जिल्ला भ्रमण गरिरहेको छ, त्यही अनुसार हामी पनि उहाँहरूले त्यही दिन हामीले केन्द्रीय समितिलाई एउटा बाचा पनि गरेको थियौँ कि हामी पनि भोलिको दिनमा हामी चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घले हर एक आञ्चलिक र हर एक शाखामा गएर हाम्रो हर घरमा आक्सु बनाउनेमा हामी पनि एउटा मुख्य भूमिका लिनेछौँ।
सर, यो हिजो अस्ति एउटा मिडियामा चाल पायौँ, कतै न कतै तपाईँहरूको नवगठित केन्द्रीय समितिको नवगठितकरणमा कम्प्रोमाइज जस्तो एउटा कुरा हामीले जानकारी पायौँ। त्यो केही नवगठन नवीकरणमा के कम्प्रोमाइज भएको छ क्या?
नवीकरण
नवीकरण अधिवेशनमा।
अधिवेशनमा नै कम्प्रोमाइज त हेर्नुहोस्, कम्प्रोमाइज भनेको यस्तो हो कि जातिको स्वार्थको लागि कसैले सायद सिटहरू छोडेको छन् होला। अनि पूर्व हाम्रो टिममा जति पनि मेम्बर्सहरू वा जति पनि नेताहरू हाम्रो कर्मकर्ताहरू आक्सुको केन्द्रीय समितिमा हुनुहुन्थ्यो, जसले पनि त्याग गर्यो, त्यो त्यागलाई चाहिँ विशेष गरी हामी चराइदेउ जिल्लाले एकदमै सम्मान र उहाँहरूलाई एकदमै हामी सेल्युट गर्न चाहन्छौँ।
सर, फेरि
अन्त अलिक दुर्व्यवहार भयो, पाउने मान्छेले नपाएर अरू अरू गाडी घोडा हुने व्यक्तिहरूले यस्तो वितरण गर्दाखेरि अलिकति खामखेली भयो भन्ने खालको कुरा हाम्रो चाल पायौँ। के भन्न चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, यस्तो छ, अब जिडिसी भनिहाले, जिडिसी एउटा सानो एउटा प्याकेज मात्रै हो, एउटा ललिपप भन्छ नि सबैले, ललिपप जस्तो मात्रै हो। त सानो अब आज हेर्नुहोस्, चराइदेउ जिल्लामा 70वटा मेसिन दिएको थियो, 70 बान्डुल टिङ दिएको थियो। चराइदेउ जिल्लामा लगभग 30,000भन्दा बेसी माने जनसाधारण हाम्रो चराइदेउ जिल्लामा छ। लगभग 30,000 40,000 लगभग हाम्रो गोर्खाली महानुभाव छ। 30-40 हजारभित्र 70वटा मेसिन तपाईँ कहाँ बाँड्नुहुन्छ? तपाईँहरूले भन्नुहोस्, 70वटा मेसिन कहाँ बाँड्ने? अनि गर्दाखेरि त्यो कसैले पाएको होला, कसैले नपाएको होला, कसैको बाइक हुनेले पाएको होला, गाडी भएकोले पनि पाएको होला, नपाएकोले पनि पाएको छ। पाएको छैन म भन्दिनँ, पाएको छ।
तपाईँ आज यस अनुष्ठानमा आएर तपाईँको अनुभव कस्तो छ?
हेर्नुहोस्, विशेष गरी सर्वप्रथम त म समस्त जति पनि हाम्रो विश्वभरि छरेर बसोबास गर्ने हाम्रो हिन्दू धर्मावलम्बी महानुभाव तथा भक्तगणलाई आज शिवरात्रिको यस शुभ अवसरमा चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घतर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आज म सापेघाटी आञ्चलिक अन्तर्गत घोडाजान भन्ने ठाउँमा आएर उपस्थित भएको छु र यस ठाउँमा म विगत समयमा पनि प्रत्येक जुन चाहिँ शिवरात्रिको अनुष्ठान यहाँ घोडाजान हाम्रो गोर्खाली महानुभावहरूले प्रत्येक साल शिवरात्रिको अवसरमा उहाँहरूले विभिन्न प्रोग्रामहरू यहाँ गरिरहेका छन् र शिवरात्रि पनि धुमधामसँग उहाँहरूले पालन गर्नुहुन्छ। र त्यस अनुष्ठानमा म विगत समयमा पनि आएर उपस्थित भएको थिएँ र यो साल पनि म यो मन्दिरमा आएर पाइलो टेक्नु पाउँदा मलाई पनि कता न कता एकदमै हर्षित र खुसी भएको छु। र यहाँको जुन चाहिँ जनसाधारणको जुन चाहिँ एउटा इन्भल्भमेन्ट छ यो मन्दिरसँग, हर घरको हर व्यक्ति आएर यो मन्दिरमा पूजा अर्चना गर्नुहुन्छ र सबैजना गाउँमा एकगुट भएर एउटा डोरीमा उहाँहरूले बाँधेर पूजा अर्चना गरिरहेको देखेर एकदमै रमाइलो लाग्छ। र हामी विश्वभरि छरेर बसोबास गर्ने हाम्रो गोर्खाली महानुभावलाई पनि म यो वार्ता दिन चाहन्छु कि यसरी नै हाम्रो गोर्खाली महानुभावहरू केवल सङ्गठनमा मात्रै होइन, धर्मको क्षेत्रमा पनि होस् वा विभिन्न सामाजिक क्षेत्रमा उहाँहरू यसरी नै मिलेर जुटेर एकसाथ कर्महरू गरेर गयो भने हाम्रो गोर्खाली समाज धेरै अघि बढ्छ जस्तो मलाई अनुभव लाग्छ।
लिनुहुन्छ होला जनतालाई?
हेर्नुहोस्, हाम्रो आक्सु चराइदेउ जिल्लाको हाम्रो एक्जिक्युटिभ हालैमा 2-4 दिनपछि हामी गर्नेछौँ। हामीले डेट इतिमध्ये तोकेको छैनौँ, तर हाम्रो यो शिवरात्रिको पछि नै हामी एक्जिक्युटिभहरू लिनेछौँ। र एक्जिक्युटिभमा विशेष गरी विगत समयमा लिएको एक्जिक्युटिभहरूको जुन चाहिँ हाम्रो प्रस्तावहरू छ, धेरै हाम्रो भइसकेको छ र कतिपय हाम्रो छोडेको पनि छ वा पेन्डिङमा छ। त्यो प्रस्तावहरू पनि हामी फेरि दोबारा लिनेछौँ र त्यो पेन्डिङ प्रस्तावहरू हामी आग बढाएर कार्यक्रम गर्नेछौँ। र भविष्य दिनमा विशेष गरी मेरो जिल्लामा यो हालैमा जुन चाहिँ हाम्रो केन्द्रीय समितिको एउटा टोली, सभापति, मूल सचिव लगायत एउटा बृहत टोली हाम्रो चराइदेउमा उहाँहरू भ्रमणको लागि आएको थियो र उहाँहरूले जुन चाहिँ एउटा घर घर आक्सु, हर घर आक्सु भनेर एउटा नारा लिएर उहाँहरूले जुन चाहिँ एउटा आसाम, सारा आसामको प्रत्येक जिल्ला भ्रमण गरिरहेको छ, त्यही अनुसार हामी पनि उहाँहरूले त्यही दिन हामीले केन्द्रीय समितिलाई एउटा बाचा पनि गरेको थियौँ कि हामी पनि भोलिको दिनमा हामी चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घले हर एक आञ्चलिक र हर एक शाखामा गएर हाम्रो हर घरमा आक्सु बनाउनेमा हामी पनि एउटा मुख्य भूमिका लिनेछौँ भनेर उहाँलाई हामीले एउटा बाचा पनि दिइसकेको छौँ। त्यही प्रकारले हामीले आउँदो दिनहरूमा हाम्रो एक्जिक्युटिभको पछाडि नै लगातार रूपमा हर आञ्चलिकमा हामी सजागत सभाहरू लिन्छौँ। हर शाखामा सभाहरू लिएर हामीले हर घरको प्रत्येक घरको एकजना भए पनि कम्तीमा पनि एकजना व्यक्ति हामीले आक्सुको सदस्य रूपमा हामीले लिने व्यवस्था गरेर हर घरमा हामी आक्सु पुर्याउनुमा हामी तत्पर र हामी पूर्ण कामहरू गर्नेछौँ।
र सर, यो हिजो अस्ति एउटा मिडियामा चाल पायौँ, कतै न कतै तपाईँहरूको नवगठित केन्द्रीय समितिको नवगठितकरणमा कम्प्रोमाइज जस्तो एउटा कुरा हामीले जानकारी पायौँ, त्यो नवीकरण अधिवेशनमा।
अधिवेशन।
अधिवेशनमा नै कम्प्रोमाइज त हेर्नुहोस्, कम्प्रोमाइज भनेको यस्तो हो कि जातिको स्वार्थको लागि कसैले सायद सिटहरू छोडेको छन् होला, कसैले सिट पाएको छन् होला।
हजुर।
यो आसामको लागि, आसामको गोर्खाको लागि चाहिँ एकदम गौरव र खुसीको कुरा हो, किनकि कसैले यो आक्सु गोर्खा छात्र सङ्घ अघि बढोस् र गोर्खा छात्र सङ्घ सबल होस् भनेर, कसैले जाते दुःख नपाओस् भनेर हर व्यक्तिलाई नै यहाँ इन्भल्भ गरेर हर व्यक्तिलाई नै लिएर एउटा दह्रिलो कमिटी गठन गरेको छ, जसमा विशेष गरी हाम्रो पूर्व सभापति अर्जुन छेत्रीज्यूले एउटा मुख्य भूमिका लिएको छ कि उहाँले आफ्नो सिट छोडेर आज सुनिल छेत्रीज्यू जस्तो एकजना कर्मठ र उद्यमी व्यक्तिलाई सभापति दिएर नुमल छेत्री फेरि एकचोटि दोबारा मूल सचिव, आज सबैले मिडियामा सुनिराख्नु भएको छ कि रोहित नामसाल योपालि सेक्रेटरीको लागि उम्मेदवार छ र नुमल छेत्रीसँग एउटा कन्टेस्ट हुन्छ भनेर सारा आसाममा एउटा माने हलचल मचिरहेको छ। तर एन्ड मोमेन्टमा जतिखेर रोहित नामसालज्यूले पनि आफ्नो पदमा उनले चेन्जिङ ल्याएर उहाँले उपसभापतिको दायित्व उहाँलाई प्रदान गर्दाखेरि जुन चाहिँ उहाँले एउटा उदार मनोभाव र एउटा अनेस्टनेस जुन चाहिँ उहाँले देखाउनु भयो, त्यसको लागि विशेष गरी रोहित नामसालज्यू, अर्जुन छेत्रीज्यू लगायत जति पनि माने पूर्व हाम्रो टिममा जति पनि मेम्बर्सहरू वा जति पनि नेताहरू हाम्रो कर्मकर्ताहरू आक्सुको केन्द्रीय समितिमा हुनुहुन्थ्यो, जसले पनि त्याग गर्यो, त्यो त्यागलाई चाहिँ विशेष गरी हामी चराइदेउ जिल्लाले एकदमै सम्मान र उहाँहरूलाई एकदमै हामी सेल्युट गर्न चाहन्छौँ।
सर, फेरि एउटा कुरा, लास्ट कुरा हामी सोध्न चाहन्छौँ, चाहिँ जिज्ञासा राख्न चाहन्छौँ, जो चाहिँ भन्छ जिएसी र जिडिसी होइन, दराजको अन्तर चाहिँ के हो, पार्थक्य चाहिँ के होला?
हेर्नुहोस्, जिडिसी त वर्तमान हामीले पाइरहेका छौँ, गोर्खा डेभलपमेन्ट काउन्सिल, जसमा एउटा सीमित मात्रै पुँजी आइरहेको छ। गोर्खा अटोनोमस काउन्सिल भनिसकेपछि एउटा सांविधानिक अधिकार हाम्रो, जसमा कि हामी एकदमै हामी गोर्खाहरू सुरक्षित रहन्छौँ। आज मिसिङ अटोनोमस काउन्सिल जसरी छ, उहाँहरू सुरक्षित छन् आसाममा। ठिक त्यसरी नै भोलिको दिनमा गोर्खाले जतिखेर गोर्खा अटोनोमस काउन्सिल भेट्ने साथ हामी गोर्खालीहरू सांविधानिक रूपमा चाहिँ हामी आसाममा सुरक्षित हुनेछौँ, जुन चाहिँ हाम्रो मेन उद्देश्य पनि भन्न सकिन्छ आक्सुको गोर्खा अटोनोमस काउन्सिल लिने। गोर्खा अटोनोमस काउन्सिलको जुन चाहिँ एउटा जुन चाहिँ त्यसको भित्री जुन चाहिँ आभ्यन्तरीण अब त्यसको जुन चाहिँ एउटा छ अब ढाँचा होइन, त्यो चाहिँ एक्चुअली हामीले पनि यत्रै हामी ज्ञात छैनौँ। विगत समयमा हाम्रो केन्द्रीय अधिवेशनमा महेन्द्र पी लामा जस्ता एकजना व्यक्ति आएर हामीलाई विशेष गरी गोर्खा अटोनोमस काउन्सिलको धेरै अटोनोमस काउन्सिल हुँदाखेरि चाहिँ हामी के के लाभान्वित हुन्छौँ भने उहाँको धेरै कुराहरू हामीले सुन्दाखेरि हामी धेरै प्रकारबाट धेरै माने तिरबाट हामी सुरक्षित रहन्छौँ। त्यो कुरा चाहिँ हामीले बुझ्यौँ र विस्तृत रूपमा चाहिँ हामी हाम्रो यो चिजहरू हाम्रो कर्मशालाहरू हुनेछ र त्यसको हामी ज्ञानहरू हामी भविष्य दिनमा लिनेछौँ। यो डाइरेक्टली हामी यो चिज चाहिँ हुन्छ अटोनोमस काउन्सिल हुँदाखेरि भन्नु चाहिँ हामीलाई पनि अलिकति कता न कता अप्ठ्यारो हुन्छ होला, सायद शुद्ध हुँदैन होला। तर आज जिडिसी हुँदाखेरि जति हामीले पुँजीहरू वा विभिन्न हामीले स्किमहरू पाउँदैछौँ, तर योभन्दा धेरैभन्दा धेरै हामी सुरक्षित र हाम्रो यो पुँजी पनि धेरै बढ्नेछ प्रथम कुरा त। द्वितीय कुरा हामी सांविधानिक रूपमा हामी सुरक्षित हुनेछौँ। आज गोर्खा डेभलपमेन्ट काउन्सिलमा हामी सांविधानिक रूपले हामी सुरक्षित छैनौँ, तर अटोनोमस काउन्सिल पाउने साथ हामी सांविधानिक रूपले चाहिँ हामी सुरक्षित हुनेछौँ, यो चाहिँ एकदमै कन्फर्म छ।
र अशोक लामाज्यूले चाहिँ दौराभित्र चाहिँ कुन चाहिँ तपाईँको माग
हेर्नु, सबै अशोक लामा भनेर होइन, सारा आसामको गोर्खाको नै एकमात्र चाहना गोर्खा अटोनोमस काउन्सिल। तर आज गोर्खा डेभलपमेन्ट काउन्सिल पाएको छ, त्यसमा पनि हामी खुसी छौँ, किनकि हाम्रो विभिन्न स्किमको द्वारा हाम्रो ठाउँहरू हाम्रो गाउँहरू डेभलप हुँदैछ गोर्खा डेभलपमेन्ट काउन्सिलले पनि। तर यो डेभलपमेन्ट काउन्सिल हुँदा हुँदा अब बिस्तारै हाम्रो अटोनोमस काउन्सिल पाउने साथ हामी झन् विभिन्न तरिकाले हामी हाम्रो डेभलप र हाम्रो सुरक्षाहरू
सर, फेरि एउटा गोर्खा डेभलपमेन्ट काउन्सिल हुँदा हुँदै अटोनोमस काउन्सिल त सरकारले पनि दिन चाहँदैन होला।
दिने नदिने त्यो कुरा होइन, अटोनोमस काउन्सिल उनीहरूले डेभलपमेन्ट काउन्सिल हुँदा पनि दिन सक्छ। गोर्खा डेभलपमेन्ट काउन्सिल अलग विषय हो, अटोनोमस काउन्सिल अलग विषय हो। डेभलपमेन्ट काउन्सिल रहन्छ, तर रोदा रोदा अटोनोमस काउन्सिल दिने पनि केही कुरा छैन, उनीहरूले चाहे भने दिनु सक्छ। हामी एक्चुअली उनीहरूले दिनेभन्दा अगाडि हामी चाहिँ कति तत्पर छौँ अटोनोमस काउन्सिल लिनुलाई, हाम्रो जनसाधारण हाम्रो पब्लिक कति सचेतन छ, घर घरमा बस्ने गाउँ गाउँमा कुना कुनामा बस्नेहरूलाई चाहिँ अटोनोमस काउन्सिल चाहिन्छ कि चाहिँदैन, त्यस चाहिनेहरू चाहिँ रुनु पर्यो, कराउनु पर्यो र हर घर एक्टिभ चाहिँ हुनु एकदमै जरुरी छ। र विशेष गरी यही मञ्चबाट म चराइदेउ जिल्लाको चाहिँ प्रत्येकजना गोर्खाली महानुभावलाई चाहिँ एउटा आह्वान गर्न चाहन्छु कि साङ्गठनिक रूपले तपाईँहरू चाहिँ एकदमै एक्टिभ र सक्रिय हुनु एकदमै जरुरी छ र हर घर आक्सुमा जोडिनु बाध्यतापूर्वक हामी बनाउनेछौँ भोलिको दिनमा।
र सर, यो विगत दिनहरूमा हामीलाई चाल पायौँ, सामाजिक सञ्जालमा चाल पाउँदा यो जिडिसी जुन चाहिँ वितरणहरू अलिक दुर्व्यवहार भयो, पाउने मान्छेलाई नपाएर अरू अरू गाडी घोडा हुने व्यक्तिहरूले यस्तो वितरण गर्दाखेरि अलिकति खामखेली भयो भन्ने खालको कुरा हाम्रो चाल पायौँ, के भन्नु चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, यस्तो छ, अब जिडिसी भनिहालेँ, जिडिसी एउटा सानो एउटा प्याकेज मात्रै हो, एउटा ललिपप भन्छ नि सबैले, ललिपप जस्तो मात्रै हो। त सानो अब आज हेर्नुहोस्, चराइदेउ जिल्लामा 70वटा मेसिन दिएको थियो, 70 बान्डुल टिङ दिएको थियो। चराइदेउ जिल्लामा लगभग 30,000 भन्दा बेसी माने जनसाधारण हाम्रो चराइदेउ जिल्लामा छ, लगभग 30,000 40,000 लगभग हाम्रो गोर्खाली महानुभाव छ। 30-40 हजारभित्र 70वटा मेसिन तपाईँ कहाँ बाँड्नुहुन्छ? तपाईँहरूले भन्नुहोस्, 70वटा मेसिन कहाँ बाँड्ने? अनि गर्दाखेरि त्यो कसैले पाएको होला, कसैले नपाएको होला, कसैको बाइक हुनेले पाएको होला, गाडी भएकोले पनि पाएको होला, नपाएकोले पनि पाएको छ। पाएको छैन म भन्दिनँ, पाएको छ। तर भविष्य दिनमा हामी पनि त्यो चिजमा हामी शुद्धिकरण ल्याएर जुन चाहिँले उपयुक्त व्यक्तिहरूले पाउनुको लागि हामी पनि धेरै चिन्ता चर्चा गरेर भोलिको दिनमा हामी त्यो प्रदान गर्नुमा विशेष गरी जिडिसीलाई हामी आह्वान गर्नेछौँ र उचित माने पाउनुपर्ने व्यक्तिले चाहिँ पाओस् भनेर हामी पनि आह्वान गर्छौँ। र भोलिको दिनमा हेर्नुहोस्, हामी राम्रो तरिकाले जो मान्छेहरू एक्टिभ छ, अब एकजना पाउनुपर्ने व्यक्ति होला तर जातिप्रति उनीहरूको जातीय चेतनै छैन, जुन चाहिँ व्यक्तिलाई एकदमै नहुने भए तापनि त्यसले कसरी पाउँछ? जातिप्रति ऊ प्रथममा त जातीय चेतना भन्नु पऱ्यो नि, जातिलाई माया गर्ने मान्छे हुनु पऱ्यो। जुन चाहिँ व्यक्ति गरिब होला तर जातिलाई अलिकति पनि माया नगर्ने पनि हुन्छ नि कसैलाई, त्यसले त पाउने कुरा छैन नि त, पाउँदैन। जातीय भए पनि अब सचेतन हुनु पाउनुको लागि त धेरै अब भारतीय जनता पार्टी छ, आज रुलिङ सरकार, उसले दिन्छ नि त गरिबलाई त, होइन? तर जो गोर्खा डेभलपमेन्ट काउन्सिल एउटा इन्डिभिजुअली कम्युनिटीलाई आएको चिज हो त, यसमा हाम्रो जातीय चेतना भएको व्यक्तिहरूले पायो भने चाहिँ राम्रो, चाहे लागि त्यो एकदम गरिबभन्दा अलिकति माथिको भयो भने आपत्ति चाहिँ छैन, कारण त्यसको घरको मान्छेले जातिको लागि त्याग गरेको हुन्छ नि त। त्यो त्याग गरेको घरमा यदि एउटा मेसिन पनि पर्छ, कमसेकम त्यो परिवारलाई खुसी हुन्छ। मेरो छोरा दिनरात गएर आक्सु गर्ने जुन चाहिँ छोरा हुन्छ नि जुन घरको, त्यो परिवारको यदि त्यो छोराको बुहारीले होस् वा त्यो घरको बहिनी एकजनाले यदि मेसिन पायो भने नि त्यो घरको आमा बाउ फ्यामिली सबै मेरो छोरा कुदेको लागि आज मेरो छोरीले एउटा मेसिन पायो भन्ने जुन चाहिँ एउटा गौरव हुन्छ, त्यो चाहिँ हाम्रो लागि चाहिँ पोजिटिभ हो। र गोर्खा डेभलपमेन्ट काउन्सिललाई हामी त्यो तर्फबाट चाहिँ thanks पनि दिन चाहन्छौँ, किनकि हाम्रो यहाँ धेरै 70वटा भए पनि मेसिन हामीलाई दिनुभयो। आउँदो दिनमा 70को जग्गामा हामी 700वटा मेसिन हामी चराइदेउले पाउँछौँ भनेर पनि आशा गर्छौँ।